दर्शकवृन्द नमस्कार। अदालतबाट उपत्यकाभरिका नदी किनाराको छेउबाट 40 मिटर चाहिँ जग्गा सरकारले अथवा नदी नालालाई दिनुपर्ने अदालतको निर्णय ठिक नभएको भन्दै स्थानीय बासिन्दाद्वारा केही ठाउँमा सडक जाम गरेको हामीले देख्न सक्छौँ।
सरकारले 20 मिटर दायाँ 20 मिटर बायाँ कायम गरेर आज ऊ भएको ठाउँमा यो कहाँको कसको कारणले गर्दा यो आज यो कुरो भइरहेछ। यो अहिले फेरि काठमाडौँको उपत्यकाभरिको 14वटा नदी प्लस नदी नाला र राजकुलोसम्मलाई दायाँ 20 बायाँ 20 मिटर भनेको छ।
र यो सडक जाम के का लागि गरिएको छ भने खास गरी हामीलाई 20 मिटर मात्रै मान्यता छ, त्योभन्दा हामी दिन सक्दैनौँ, हाम्रो निजी सम्पत्ति हो भन्ने उहाँहरूको भनाइ हामीले देख्न सक्छौँ।
त्यसमा काठमाडौँ ललितपुर भक्तपुर उपत्यकाको 25% जनसङ्ख्या चाहिँ विस्थापित हुनेछन्। यो कहाँसम्म सम्भव छ, यो कसो कारणले भयो, यो चाहिँ तुरुन्त बन्द हुनुपर्छ। यो उपत्यकाको 25% जनसङ्ख्या 80,000 घरभन्दा बढी जाने र 8-9 लाख जनसङ्ख्या चाहिँ विस्थापित हुने कुरामा चाहिँ यो चाहिँ तुरुन्त बन्द हुनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु।
हजुरको खास माग चाहिँ के हो? यो बाटो बन्द गर्नुभएको छ, सार्वजनिक बाटो बन्द नगरिकन माग राख्न सकिँदैन थियो?
होइन, हाम्रो 2000 त्यो सुनाइ भएन, सुनाइ भएको भए अदालतले यस्तो फैसला यो गर्ने थिएन। आज 80,000 घर विस्थापित र 8-9 लाख जनसङ्ख्यालाई विस्थापित हुने खालको यो फैसला यो नमिल्दो फैसला हुने थिएन। यसमा केही न केही भित्र केही छ कि भन्ने हामीलाई ऊ भएको हुनाले हामी दबाबको लागि यो गरेको हो।
अदालतको निर्णयप्रति हजुरहरूलाई विश्वास छैन, यसको मतलब हो?
अब अदालतको निर्णय किनभने कसरी गर्नुभयो सरकारले, व्यवस्थापिका न्यायपालिका र कार्यपालिका भनेको व्यवस्थापिकाले गरेको काम न्यायपालिकाले कार्यान्वयन गरेन भने अदालतले त्यो गर भन्ने हो। तर व्यवस्थापिका न्यायपालिका सरकारले 2065 सालमा 20-20 मिटर लागू गरेको ठाउँमा अहिले आएर चाहिँ 40-40 मिटर, त्यो पनि एउटा होइन 14वटा खरे खोला बाहेक राजकुलोसम्मलाई आज 40-40 मिटर गर्ने भन्दा यहाँको जनसङ्ख्या कहाँ गएर बस्छन्? हामी पूर्जा बोकेर करोडौँ तिरेर चाहिँ गाउँघरको जग्गा रोपनी रोपनी जग्गा बेचेर हामीले चाहिँ रोपनी रोपनी जग्गा बेचेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आना आना जग्गा किनेको छौँ। हामीले पूर्जा लिएर बसेको छौँ।
भनेपछि हजुरको माग 20 मिटरभन्दा बेसी हुनु भएन।
20 मिटरभन्दा बेसी हुनु भएन, किनभने हुनु पर्थ्यो भने 50 वर्ष अगाडि सरकारले यो लागू गर्नु पर्थ्यो, जहाँको चाहिँ बसोबासै हुँदैन थियो त्यति बेला लागू गर्नुपर्ने ठाउँमा अहिले आएर अब अहिले यो लागू गर्ने भनेको उपत्यका बाहिर लागू गर्ने हो, उपत्यकाभित्र होइन।
यो व्यवस्थित गर्नु पर्थ्यो पहिले, गर्नु राम्रो
बसोबास भएपछि
उपत्यकाभित्रका नदी किनारामा कुनै पनि ठाउँमा 20 मिटरभन्दा बेसी पाइएन भन्ने यहाँहरूको माग होइन त? जे छ साबितको काम गर्नु पर्यो।
हाम्रोमा किनभने सरकारले 2065 सालमा त्यति बेलै गर्नु पर्थ्यो, होइन भने आज बसोबास टन्न भरिएर जनसङ्ख्याको यहाँ बास नरहने हिसाबले चाहिँ गर्न पाइँदैन। हामीले पैसा तिरेर आज देश विदेश गएर खाडी मुलुक गएर घाममा काम गरेर आएर दुआना चारआना जग्गा किनेका छन्। युरोपमा चाहिँ एउटा पाउरोटी टोकेर 18 घन्टा काम गरेर यहाँ पैसा पठाएर एउटा टुक्रो किनेका छन्। गाउँमा रोपनी रोपनी सयौँ रोपनी जग्गा बेचेर यहाँ एउटा टुक्रो किनेका छन्। त्यस्ता जनताहरूलाई अहिले आएर सरकारले 50 वर्षको योजना बनाउनु पर्छ। 50 वर्ष अगाडि यो लागू हुनुपर्थ्यो, त्यति बेला भयो भने राम्रो थियो।
50 वर्ष हो, 50 वर्ष अगाडि लागु हुनु पर्थ्यो होइन?
जनताको निजी सम्पत्ति दिन पाइँदैन, दिँदैन भन्ने यहाँको
त्यतिखेरै
निजी सम्पत्ति लिन पाउँदैन, त्यो संविधानमा नागरिक
माग होइन त?
निजी सम्पत्ति हामीले बाकायदा लाल पुर्जा घर कर तिरेर आएको
अधिकार लेखिएकै छ। जनताको पूर्जा भएको सम्पत्ति लिन पाउँदैन, तर सरकारले तोकेको बाटोको सबै संरचना हटाओस्, त्यो हामी स्वागतयोग्य छौँ।
नदी किनारमा खास गरी मिचिएको जग्गालाई चाहिँ के भन्नुहुन्छ?
तर मिचिएको जग्गा त्यो सरकारी जग्गा प्लस खोलोमा तोकिसकेको जग्गा जुन करिडोरले 20 मिटर भनेको छ त्यो चाहिँ खाली हुनुपर्छ। तर आज सरकारले बस भनेर 65 सालमा 2065 सालमा दिएको कुरोलाई आज खोज्न पाइँदैन,
त्यो त व्यवस्थित गर्नु थियो भने 50 वर्ष अगाडि गर्नु पर्थ्यो
हस्,
हो गर्नुपर्छ।
होइन? कसैको गुठी गराउन मिलेन यहाँ।
हजुर।
तिरेको सरकार हामीले दुःख पसिना गरेर जोडेको सरकारले शुद्ध मान्यता दिएको हो नि त हामीलाई होइन? कर लिइरहेको थियो त यत्रो वर्षसम्म, अहिलेसम्म कर त्यतिखेरै गर्नु पर्थ्यो समाधान। 50 वर्ष अगाडि 20 वर्ष अगाडि गर्नु पर्थ्यो त होइन? अहिले आएर हामीलाई न घरको न घाटको सुकुम्बासी भन्दा बढी गर्न पाइँदैन, अन्याय अत्याचार गर्न पाइँदैन नि होइन? हामीले त बाकासा लाल पूर्जा लिएर कर तिरेर बसेको हो नि त। हामीले दुःख गरेर एक एक रुपियाँ जम्मा गरेर यसरी हामीले दुःख गरेर बनाएको हो नि त यो।
निजी भनेपछि हाम्रो हजुरहरूको निजी सम्पत्ति सरकारीकरण गर्न पाइँदैन, हाम्रो निजी सम्पत्ति हो र जहाँ खोला नाला मिचिएका छन् त्यो जग्गा उसले लियोस् भन्ने भनाइ हो यहाँको।
पाइँदैन नि। हजुर हजुर हजुर, किनभने यहाँ अब यो सरकारी जग्गाको त हामीलाई मान्यता लिएको भएर कर लिनु भयो नि त उहाँले त, घरको जग्गाको कर लिनु भयो नि त मान्यता। त्यतिखेर कि होइन भने 50 वर्ष अगाडि कति वर्ष अगाडि यो नियम गर्नु पर्थ्यो नि त। अहिले आएर हामी घरको न घाटको हामीलाई सुकुम्बासी।
भन्दा पनि बढी भयो नि त। हामी कहाँ जाने?
2021 सालमा बागमती 15 मिटर थियो, अहिले 40 मिटर बागमती, दायाँ 20 बायाँ 20 गर्दा 80 मिटर।
सरकारले आफू खुसी निर्णय गर्नु भएन नि त। निर्णय गर्नु थियो भने हो हामीले मान्यौँ, 50 वर्ष अगाडि 20 वर्ष अगाडि यो यत्रो हुँदाखेरि गर्नु पर्थ्यो नि त। अहिले आफू खुसी जे मनलाई त्यो निर्णय गर्न पाइन्छ?
यो भन्दा
हामीले भनेको कारण जे मनलाई त्यो गरेको कारण किन भने यत्रो हामीले कर तिरिरहेको छौँ होइन, मान्यता यो सरकारको मान्यता भएर त हो नि। लालपूर्जा बाकायदा हामीले बनाएको हो नि त। कर तिरेपछि उहाँको सरकारको अनुमति बिना त हामीले गरेको हो नि। अहिले सरकारले मन लागि हामीलाई सुकुम्बासी भन्दा पनि बढी गर्न त पाइँदैन नि।
नेपाल सरकारलाई कर तिरिराखेको होइन, मालपोत तिरिराखेको निजी सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइँदैन।
अनि हजुर पाइँदैन निजी सम्पत्तिमा त।
यसको विरुद्धमा आज सडक जाम गर्दै गर्नुहुन्छ यहाँहरूले, होइन त?
हजुर
खास गरी यो सडक जामको कार्यक्रम कतिन्जेल रहन्छ?
हामीले विरोध यही विषयमा विरोध गरेको
हजुरको माग के हो खास?
माग त यही, हामीलाई सुकुम्बासी गर्नु भएन। हामीले सरकारी नियम अनुसारले पालना अनुसारले हामीले घर बनाएको जग्गा किनेको हो, त्यो अनुसारले हामीले बढी जानु भएन हाम्रो, होइन?
हाम्रो निजी सम्पत्ति हाम्रो अधिकार हो भन्ने यहाँहरूको भनाइ, होइन त?
हाम्रो अधिकार हो। हाम्रो त पुरा प्रमाण छ नि त। हामीले त।